यो सल्युट हान्दा पाउनु खुट्टो उचाल्ने अरे बाबु, यो दाहिने कि देब्रे अहिले पाउनु हो? को कुन खुट्टो हो बाबु? दाहिने। दाहिने खुट्टो त परे कुकुरले उचाल्छ। जे पनि बोल्दो रहेछ। एकचोटि यो बाबुलाई पनि ताली बजाइदिउँ त पर्रा। एकचोटि पुर्खे बाबाका लागि ताली बजाउँ त, कति हो मन पराउने हो। यिनले त अचम्म लीला गरेछन् नि, भित्र आएर पाइन्ट लाएर बाहिर आएर जाए लागा। गलबन्दी गीत नाच्छौ? गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर। बिग्रो बाबु कि काठमाडौँतिर यो गलबन्दी भन्ने जो हराइछ। काठमाडौँतिर त गलबन्दीको ठाउँमा त पेटीकोट पेटीकोट च्यातियो तिमीले तानेर। केटीले भन्छ, अनि केटाले के भन्छ? पेटीकोट च्यातियो तिमीले तानेर। अनि अर्काले भन्छ राख न पेटीकोट राम्ररी बाँधेर। अनि फेरि केटाले भन्छ पोइन्ट च्यातियो तिमीले तानेर, अलि माथि सारा आफै जानेर। तिमीलाई भनेको खुब रुचाउँदा रहेछ। ब्याटल खेल्छौ? ब्याटल ओइ आउँछ ब्याटल? आफ्नो बाटो लागि हाल बरु, खै त नाच आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। यिनले गाउने ब्याटल। बाबा राजन कार्कीको बसे यसो यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर देखाउनलाई यसो यार। सबै काठमाडौँबाट आउँदा बस पार्क 100को 3 जोड होला हो। हाँस होइन। त्यही हो कि यो काठमाडौँ जाने बाटाबाट कपडा टिपेर आउँछ, बेहोरै त्यस्तो। अनि कहाँ किनेको भन्छ पोखरा लेक साइड किन्छ। लेक साइडमा आज सानी यसले किन्यो भए त्यही छोरीसित आउँदा एउटा आइसक्रिम किनिदिएको। त्यो बाहेक गाई खाने गाई किनिदिएको छैन। एकचोटि ताली बजाइदियो तर गीत राम्रो गाउँछ। आऊ जति आऊ जति आऊ दोहोरी रनगाम कि आऊ। ढाड दुखी आउँछ। ओहो, ए यता पछाडि आऊ न। यो पछाडिको कपडा भट्टै कहाँ कसले खाऊ? सिलाउनेले कपडा खाएछ नि गाँठी। ठ्याक्कै एक हात नछोपेको गाँठी। कहीँ छप्ने छप्ने हाँसिदिने गाँठी। दोहोरी गाउने ल कुन भाका? स्याङ्जा रयाले बामरी। हे ज्योति तिमी पातली थियौ, होइन मोटी थियौ कि पातली थियौ अरे पहिला? हे पातली थियौ ज्यानो अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर रामरी। ल फर्काउ गीत फर्काउ, अनि फर्काउने हो अरे यता आएपछि फर्काउनु परेन कि के बोल्छ? यहाँ आउनु, गीत फर्काउ भनेको। आऊ आऊ।
ए तिमी बरु सासु र बासाकोलाई गनाको नभन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गाह्रो है रामरी।
हे यो ज्योतिको, हे यो ज्योतिको यही गरेर जानी भो जुनी टोइलेट जानी, त्यसपछि नधुनी फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर। दैया पतल दैया पतल।
पुतला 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 ढाइया गर है, पुतला पुतला ढाइया गर, ल फर्काऊ। तर यिनले राम्रो फर्काउँदै रहेछ, ल फर्काउनु छिटो छिटो गीत फर्काऊ भनेको।
हे माया बिना भइदिनी ढुँडो मर्ने बेला खुस्के गयो बुढो।
हे गीत फर्काऊ भन्न नि पाइन्न र मैले त्यही भने हो नि, गीत फर्काऊ भनी त रहेछ। हे गीत फर्काऊ भन्न नि पाउन्न र बुढो मान्छेलाई यसो मन लाउन्न र फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसेर अनि ढाइया पुतला आउन पुतला पुतला गर, ल ल फर्काऊ फेरि।
हे तिम्रो कुराले बुझेन मन त मनलाई रानी क्यार छौ र भन त फुल्यो बाबारी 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 मेरो पिर्न फेर रामरी।
अब मन लाएर क्यार जाऊ भने ए एलपी ढकाल क्यार जाऊ बुढेसकाल ला ठिकै छ। यो गीतलाई गीतको हिसाबमा बुझ, अझै फर्काउने हो मैले गीत हो तिमीले पनि फर्काऊ नि त, मैले फर्काउँदा दुइटा त्यसलाई भन्छ, एउटाले फर्काउँदा अर्काले पनि फर्काउनेलाई दोहोरी भन्छ, एक्लै हो त्यही त भने के केटाकेटीले फर्काउनेलाई दोहोरी भन्दैन बाबु, हो कि है? के तिमीले के भनेको थियौ अरे? होइन तिमीले त्यसपछि के भन्यौ? ए होइन तिमीले के भनेको भन्ने कुरो बुझिनँ कि मैले। तिमीले के भनेको थिएन अरे? जाम ए के गर्न सक्दैनौ भनिन् हो? हो? ए कसैले अप्ठ्यारो नमान्नु होला, तर खत्रै फर्काइदिन्छु। ए यो युट्युबमा नहाले है भाइ, त्यही पनि गाली गर्छन्। ए तिमी र म सँगसँगै बसौँ, तिन दिन थला नपारेमा कसम फुल्यो बामरी बामरी ए बामरी म भोलि गइहाल्छु बसेर मारी बामरी ए बामरी म भोलि गइहाल्छु बसेर मारी।
ए मर्ने बेला भन्दैन जाग पिण्ड खाने बेलामा चुप लाग फुल्यो बाबारी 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 मेरो पिर्न गर रामरी भन्दिन जाग पिण्ड खाने बेलामा चुप लाग फुल्यो बाबारी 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 मेरो पिर्न।
तिमी दिनी मेरी तिमी साखै हौ नातिनी फुल्यो बामरी बामरी ए बामरी अरू गीत पछि फरकामला जाऊ है रामरी।
बुढो बल्ल ठिक ठाउँमा आयो।
बुढो त भने ठिक ठाउँमा आउने, पैसा त ठिक ठाउँमा आउँदै आउँदैन। यो बाबुलाई भर पर्ने, यो त पैसा ठिक ठाउँमा आयो। त्यो ज्ञान पनि हुनु पर्यो बाबु, हावाहुरी आउँदैछ ख्याल गरेर है। एकतिर क्यामेरा एकतिर इँटा झुडा न। होइन यो पातला मान्छेलाई फाइदा फेरि फाइदा, जता हावा लाग्यो त्यतै जान छिटो पुगिन्छ।